भण्डारी, यहाँ विभिन्न सङ्गठनका प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा प्रवासी नेपाली संघ भारत केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई न्यानो जुझारु क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। म तपाईँहरूको बिचमा धेरै समय लिने छैन। उहाँ हाम्रो सञ्चालकजीले भनिसक्नु भएको छ। म यति मात्रै भन्न चाहन्छु कि अहिले नेपालको जुन घटनाक्रम, जुन अवस्था यहाँहरूले देखिरहनु भएको छ, अघि पत्रकार मित्रले जुन कोट्याउनु भएको थियो, जसले राम्रो काम गर्छ अनि त्यसलाई गाली गलोज गर्ने जुन सीमा नागेको छ त्यसलाई बन्द गर्नका निम्ति तपाईँ हामी भारत प्रवासमा बस्ने यहाँ आम प्रवासी नेपालीहरूले सचेत गराउन आवश्यक छ। हामी अनुशासित छौँ, हाम्रो परिचय भनेको अनुशासन हो। त्यसैले हामी प्रवासमा बसे पनि देशको भन्दा बढी हामीलाई माया छ। त्यो देशभक्ति भावनाबाट प्रेरित हुँदै, जनताको बहुदलीय जनवादबाट निर्देशित हुँदै यो अखिल भारतीय स्तरमै आज हामी यहाँसम्म पुगेका छौँ कि आज लगभग हाम्रो 58 वर्ष क्रस गरेर 59औं वर्षमा हाम्रो सङ्गठन प्रवेश गरेको छ। सम्भवतः लगभग भारतको सबैभन्दा पुरानो र ठुलो सङ्गठन भनेको यही प्रवासी नेपाली संघ भारत हो। त्यसको संस्थापक एकदेव आले जब आज मैले हिसाब गरेको थिएँ 21,170 दिन क्रस भएका रहेछन्। त्यसैले यो 21,170 दिनमा जुन यो भारतमा काम गर्यो, जुन एकदेव आले लगायतका जुन नेतृत्व पङ्क्तिले, कार्यकर्ताले, शुभेच्छुक शुभचिन्तकहरूले काम गर्यो, उहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्मान प्रकट गर्न चाहन्छु। त्यसैले प्रवासी नेपाली संघ भारत मात्रै नभएर प्रवासमा काम गर्ने विभिन्न सङ्गठनहरूले नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको परिवर्तित आन्दोलनका निम्ति थुप्रै किसिमको सहयोग गरेका छन्। चाहे त्यो आर्थिक सहयोग होस्, भौतिक सहयोग होस्, त्यो रचनात्मक सहयोग होस् अनि त्यो प्राविधिक सहयोग होस्, त्यो गर्दै आएको बेहोरा म यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। त्यसैले यो देशको जुन नेपालको एउटा नेकपा एमाले पार्टीले निर्माण गरेको, निर्धारण गरेको एउटा राष्ट्रव्यापी रूपमा एउटा नारा छ, यो ब्यानरको तलतिर पनि देखिरहनु भएको छ, सुखी नेपाली समृद्ध नेपाल निर्माण नभएसँग हाम्रो यात्रा, हाम्रो अभियान, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य र गन्तव्य जारी रहनेछ भनेर उद्घोष गरेको छ। त्यसैले समृद्धि भनेको हाम्रो भौतिक कुरा हो। अनि हामीले सुखी पाउनका निम्ति हामीले मानसिक रूपले, हामीले शारीरिक रूपले, भावनात्मक रूपले हामी प्रिपेयर हुन जरुरी छ। त्यसका निम्ति हामी जहाँ बसे पनि, जे गरे पनि नेपालको हितका निम्ति, देशको हितका निम्ति जे गर्छ देशमा नेकपा एमाले मात्रै गर्छ। जे जुनसुकै कार्यक्रमहरू नेकपा एमाले सुरु गर्छ त्यसपछि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, अरू राजनीतिक दलहरू त्यसपछि एमालेको सिको गर्दै ती जागरणका अभियानहरू सञ्चालन गर्ने गर्दछन्। त्यसैले नेपाली राजनीतिको मेरुदण्ड नेपालको हकमा नेकपा एमाले हो। त्यसलाई अहिले हामी यो जुन 84को जुन अभियानका निम्ति एकल बहुमतको सरकार बनाउनका निम्ति हामीले गीत भन्दै गर्थ्यौँ। अहिले यो गठबन्धनको सरकार छ, हामी भन्दै गर्छौँ। अनि गीतमा पनि भन्ने गरेका थियौँ, यहाँहरूलाई अवगत होला, खुडीमा पर्यो होइजाऊ, थलीमा बाज होइजाऊ, एमालेको सरकार होइजाऊ, जनताको राज होइजाऊ भनेर जुन हामी गीत गाउँदै थियौँ। त्यसैले त्यो अभियानका निम्ति, त्यसलाई साकार पुर्याउनका निम्ति, जसको नीति छ त्यसकै नेतृत्व प्रदान गर्नका निम्ति तपाईँ हामी सबैले यो भारत प्रवासबाट एकताका साथ नेकपा एमालेलाई अगाडि बढाउनका निम्ति यहाँहरूले अथक मेहनत गर्नुहुनेछ, प्रयत्न गर्नुहुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले देशप्रतिको मैले अघि भने, देश भनेको सिमानाले घेरिएको, सिमानाले बाँधिएको भूमिलाई देश भन्ने गरिन्छ। अनि राष्ट्र भनेको त्यो सिमानाले घेरिएको राष्ट्रभित्रको एउटा संस्कार हो। त्यो संस्कार भनेको विधि हो, त्यो संस्कार भनेको नीति हो, त्यो संस्कार भनेको अनुशासन हो, अनि त्यो पद्धति हो। त्यसैले त्यो पद्धतिभित्र रहेर हामी देश निर्माणको, राष्ट्र निर्माणको अभियानका निम्ति हामी हातोमाले गर्न चाहन्छौँ। जुन प्रवासी नेपाली संघ भारत त्यो सङ्गठन हो। अघि साथीले भन्नुभएको थियो कि यो प्रवासी नेपाली संघ भारत भनेको यो नेकपा एमालेको जनवर्गीय सङ्गठन।
हैसियतले काम गर्थ्यो भने त्यो विगतमा थियो। अहिले नेकपा एमाले जति जुन 7वटा प्रदेश छ नेपालमा, त्यो प्रदेशको हैसियतले एउटा प्रदेश प्रवासी नेपाली संघ भारत हो। त्यो पार्टीको हैसियतले आन्तरिक रूपले हामी काम गर्ने गर्छौँ। त्यसका निम्ति यहाँहरू जहाँ बसे पनि जे गरे पनि सङ्गठन निर्माणका निम्ति अत्यन्तै अनुशासित एकदम इमान्दार भएर लाग्नुहुनेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा, अहिले जुन यो मैले समाप्त यो भारतभरिको सबभन्दा बढी सङ्ख्या भएको भन्ने खालको मैले भने तपाईँहरूको बिचमा, हामी यो पूर्णा नगर समितिले विशेष गरेर हरेक कार्यक्रमहरू वार्षिक योजनाका हुन् या कहिलेकाहीँ आइपर्ने कुरा यहाँ जस्तो हाम्रो भाषा संस्कृति नमिले पनि, तर हामी कर्मभूमिमा भए पनि यहाँ गर्नुपर्ने जति पनि कामहरू छन् यो नगर समितिले पूर्ण गरेका छन् र तपाईँहरू सबैको योगदानले यसमा विशेष गरेर हाम्रो केन्द्रीय नेतृत्व हुनुहुन्छ जयसिंह आउजीको नेतृत्वमा भोजकुमारी कार्की लगायतका जति पनि केन्द्रका र अरू नगरका राज्यका साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैको हिम्मतले, तपाईँहरूको सबैको जोस जाँगर र उजागरले आज यो सङ्गठन यहाँसम्म पुगेको छ कि भारत प्रवासमै प्रवासी नेपाली संघ भारत पूर्णा नगर समिति भनेको यो सबभन्दा ठुलो समिति हो, सबैभन्दा प्रगतिशील हो। यसले रचनात्मक कार्य गर्दै अगाडि बढेको छ भन्ने कुरा हाम्रो केन्द्रीय समितिले पनि मूल्याङ्कन गरेको छ। त्यसैले यहाँहरू सबै यसमा संलग्न प्रारम्भिक समितिदेखि लिएर जुन केन्द्रसम्मका साथीहरू हुनुहुन्छ, यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। यहाँहरू सबैलाई म सलाम गर्न चाहन्छु। र अब यहाँ साथीले अघि चिटको कुरा गरेको, चिट लेख्ने तयारीमा हुनुहुन्छ होला सायद। म यति मात्रै भन्न चाहन्छु कि अहिले जुन निर्वाचित हुनुभएको छ साथीहरू, जुन यो बढी अध्यक्षदेखि लिएर जुन पदाधिकारी हुँदै सदस्यहरू जो निर्वाचित हुनुभएको छ, यहाँहरूको यो टिमलाई म हार्दिक बधाई ज्ञापन गर्दै अझै यसको प्रगति उन्नतिले सफलताको शिखर पुगोस् यही शुभकामना दिँदै म तपाईँहरूको माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।